लोकेसन त देखाउनु त उतै देखाएको थियो, तर बाटो रहेनछ क्या। ल बस्नु। हजुर हजुर हजुर, ल ल आउनु, छिटो आउनु ल।
म जाने छ भने कार्ड पुऱ्याइदिनु पऱ्यो कि।
ए ल कार्ड दियो, ऊ त्यहाँ बहिनीको रहेछ कार्ड, ऊ गइराख्नु भएको छ नि। हो त्यहाँ बहिनीको कार्ड हो। सचमा यार मान्नै पर्छ।
त्यो साइड ल्याउनु सल्ले।
त धनै बाल बाल बच्यो यार। हेलो नमस्ते अनि welcome back to my new vlog. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज फेरि न्यू डे न्यू भ्लग, पठाउ इन्टर भ्लग नै हो है। ठ्याक्क अहिले 11 बजेको छ। मैले चाहिँ राइड पाएको छु यता बालाजुदेखि कपनसम्मको। सो सबैले माया गरिदिनु होला, भिडियो सबै हेरिदिनु होला। आज के कस्तो मान्छे भेट्नुहुन्छ, के कति कमाइ हुन्छ सबै म देखाउने छु है त। माया गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। ल अब बाँकी चाहिँ भिडियोतिर जाउँ अब है त। ल भिडियो हेर्नु होला सबैले। गाइज भनेपछि म चाहिँ ट्याक्कै लोकेसनमा आइपुगेँ। अगाडिदेखि भित्र, यहाँदेखि भित्र रहेछ। फोन चाहिँ उठाउनुपर्छ, मान्छे चाहिँ हुनुपर्छ है, नत्र त हुन्छ फेरि। ल लोकेसनभित्रको अलि देखाउँछ यतातिरको। हेलो हजुर, म लोकेसनमै छु म्याम। यो खै वरिपरि के छ भनौँ अब, यो म पानी ट्याङ्की छ नि, पानी ट्याङ्कीभन्दा अलि माथितिर आएको छु के। एउटा यो टिनले छाएको घर जस्तो छ, त्यही हो वरिपरि भनेको। एउटा संस्था, सहकारी संस्था रहेछ, सहकारी संस्था रहेछ क्या यो, के भन्छ मिलिजुली सहकारी संस्था। ल ल हस् ल, thank God यो थाहा पाउनु भएको रहेछ यार। लोकेसन त देखाउनु त उतै देखाएको थियो, तर बाटो रहेनछ क्या। ल बस्नु।
आउँदै हो बाटोमा। ल है।
यता
बाटो कस्तो रहेछ?
हो
उयो भित्रबाट जाउँ। उयो त्यहाँ नि बाटो छैन के हो?
छैन त बाटो त यता त,
यताबाट जाउँ।
यतैबाट हिँड्नु नि त।
यहीँ रोकिदिनु, यतै रोकिदिनु भनेर उता साइडमा।
ए ल ऊ त्यहाँ अगाडि रोकिदिन्छु। ल ल यो ड्राइभको राइड क्लियर भयो मेरो। 4 रुपियाँ 4 रुपियाँ रहेछ यसको।
कस्तो खानु नभए कति? 315। 315। कहाँदेखि आयो त्यो 315? जहिले 200 लिन्थ्यो, अहिले पठाउन नपाएर 315 अरे। त्यही त मैले त्यही भनेँ। पनि बल्ल
15 20 40 लिनु त। ल ल यो राइड चाहिँ 315को थियो, कम्प्लिट भयो है। 315को राइड कम्प्लिट। 300 चेन दिएको नि त एउटा, 15 रुपियाँ राखौँ नि होइन। ल यो 15 भयो।
होइन। ल 315 को राइड कम्प्लिट। यो मेरो किन आवाज आइरहेन यार? ए पुरै अफ रहेछ त हौ, कहाँबाट आउँछ त? ओके ल यो 315 को राइड कम्प्लिट भयो, इनड्राइभको थियो। यता कपन हो, कपनको। ल नेक्स्ट राइडको लागि अब हामी पिकअप लोकेसन कति टाढा हो, पिक गरिदिउँ नि त होइन, हामीलाई के यार। ओ तेरी, यस्तो राम्रो राइड थियो, भएन सकेन। यही हुन्छ कि इनड्राइभमा, यो अलि मलाई चाहिँ चित्त नबुझ्ने कुरा इनड्राइभको यही भयो क्या। ल अब राइड आएको बेलामा एक्सेप्ट गर्न सकेन, अब ठ्याक्क होइन एक्सेप्ट गरेर पछि गर्न मिल्ने हुनुपर्ने क्या, यसको क्राइटेरिया राखिदिनु पर्ने नि त, यति भएपछि पे गर भनेर। कहाँ 4 रुपियाँमा पनि, 4 रुपियाँ माइनस 4 रुपियाँमा तिर भन्छ। ल म यो टपअप गर्छु अब इनड्राइभमा। लगाए चाहिँ फेरि मलाई यदि कि इनड्राइभमा राइड आयो 10-15 मिनट कुर्नु पर्यो होस्। राइड त धेरै आइरहेको थियो, अब अलि पिकअप धेरै टाढा भयो क्या, त्यही भएर नउठाएको। ल यो राइड, हेलो हजुर लोकेसनमै हो? ल ल म आएँ ल। हजुर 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 हजुर, कति भित्र हो? हजुर हजुर हजुर, ल ल आउनु, छिटो आउनु ल। नेटै नसमाउँदो रहेछ हौ यता त। हजुर हजुर, यो नेट नचले कि के हो? कता यता हो? कता? ए ओ ओ ओ ओ ल यो सेकेन्ड राइड पनि इनड्राइभको कम्प्लिट। यो कस्तो यार, यो के राइड इन नगर्दै राइड आउँछ भने यार। इनड्राइभको सेकेन्ड राइड पनि कम्प्लिट भयो है त। ल लगाइ चाहिँ मलाई चाहिँ बल्ल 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 अहिले आधा घन्टापछि राइड आयो पठाउमा सामाखुसीको लागि, यही नजिकै बौद्धबाट सामाखुसीको लागि।
काम गर्दा तिम्रो घर नम्बर कहाँ र तिम्रो ट्याबमा केही चेन्ज गर्नु पर्दैन, लेखेको जस्तोको त्यस्तै होइन। त्यो जुन घर इमेज नि आज यो साइडमा तिम्रो यताबाट स्टार्ट गर्छ, त्यही अब त्यही जाँदै गर्दै
त्यही।
फोन गरौँ, फोन गरेर ल व्यस्त भन्छ त यार। भयो भने ल ठ्याक्कै लोकेसन कस्तो हो यार।
म जाने छु भने कार्ड पुऱ्याइदिनु पऱ्यो कि।
ए ल ल हस्, तपाईँ नै हो?
अँ म मेरो फोन आइरहेको क्या त्यो भएर।
बिजी मात्रै भनिरहेको छ तपाईँको नम्बर त। ल ए कार्ड मात्रै पुर्याउने, यसको पेमेन्ट?
अँ कार्ड मात्रै पुऱ्याउनु। पेमेन्ट मैले के फोन पे गर्दा हुन्छ?
ए ल हुन्छ।
नम्बर टिप्नु ल, म मान्छे आउँछ, 200 हाल्दा हुन्छ।
ल 200 आएछ है सर, हेर्नु त। मान्छे भेट्नुहुन्छ होइन उहाँ त?
अँ
नत्र कस्तो झ्याउ हुन्छ क्या यो कार्डले गर्दाखेरि, यस्तो टाइम, यो सामानले गर्दाखेरि यस्तो टाइम लस हुन्छ नि। उता मान्छेलाई फोन गर्दा गर्दा आइदिनु हुन्न, कतै लोकेसन भेटिँदैन, फेरि कस्तो झ्याउ हुन्छ क्या।
ठ्याक्कै कान्तिपुर मलमा गएर एकचोटि कल गर्नु।
लिनु, यो कार्ड डेलिभरी थियो है गाइस, कार्ड ओइ कार्ड डेलिभरी थियो हाम्रो बौद्धदेखि यो कान्तिपुर मलसम्म। यही हुन्छ झ्याउ के, झ्याउ त यही लाग्छ मलाई। कति बेलामा आउने? ल कार्ड दियो, ऊ त्यहाँ बहिनीको रहेछ कार्ड, ऊ गइराख्नु भएको छ नि, हो त्यहाँ बहिनीको कार्ड हो, दिएँ मैले। अब म यतै बस्छु, घाम छ, लास्टै गर्मी छ हो साथी हो, लास्ट गर्मी छ यार, भित्रैदेखि पोले जस्तो भइरह। ल अब यतै बस्ने अनलाइन। ल गाई चाहिँ मलाई अर्को टिप मिल्यो है, के हो कुरियर भन्छ त हौ। अर्को राइड मिलेको छ मलाई ठमेलको लागि बस पार्कदेखि। यो चाहिँ 90 रुपियाँको सामानै हो यो पनि। हेलो हजुर, कता हुनुहुन्छ? लोकेसनमै हो? हेलो हजुर, ए ल ल हस् ल। नम्बर 98464। हजुर कता हुनुहुन्छ? ल ल म ठ्याक्कै रातो ज्याकेट लगाएको छु होइन, 220मा, छिटो आउनुहोस्, यहाँ ट्राफिकले फेरि बस्न दिँदैन कि। ल छिटो आउनु, छिटो छिटो। कस्तो यार। ल हस् हस्। ल चाहिँ यो चाहिँ 90को राइड थियो ड्राइभको, बस पार्कदेखि यहाँ ठमेलसम्मको। ल गर्मी साह्रै भइरह यार, त्यो यस्तो झ्याउ लगाइरह कि। ल फेरितिर बस्छु यार, अलि राम्रो राइड मिले त हुन्थ्यो नि हौ। हेलो हजुर, लोकेसनमै हो? ए ल ल ल ल ल गाइस है, बल्ल बल्ल मिल्छ राइडहरू पनि यार। ल मैले एउटा अर्को राइड पाएँ रानीवनको लागि, यहीँदेखि च्याक्सीबारी रोडदेखि। ल आउनु, रानीवन होइन राधाकृष्ण मन्दिर। ल बस्नु, ल ल बस्नु,
बसौँ है।
हजुर हजुर बस्नु बस्नु। ल जाउँ है।
हुन्छ।
कस्तो नचलेको मोबाइल छ। 120।
5 कि 20वटा हो?
20।
15 है।
हुन्छ, ल 120मा 115। आज अलिक कमै राइड पाइरह यार, एकदमै कुर्नु परिरहेको क्या राइड। ल यहाँ रानीवन राधाकृष्ण मन्दिर आएँ म। ल फेरि यहाँबाट बसौँ अब। को काम हो है सचमा यार, मान्नै पर्छ, बनाउने मान्छेलाई पनि मान्नुपर्छ। दिमाग क्या कारिगरी छ क्या यार है। सुन्धारा पुरै सबै चेन्ज गरिदियो मान्छेले यार। क्या बात, क्या बात। ल यहीँसम्म रहेछ, यहीँसम्म राइट। यो चाहिँ सुन्धारा।
त्यो साइड ल्याउनु न।
हो त, धनै बाल बाल बच्यो यार कसम द्याट. अहिले त है बिचरा यार, अहिले त खतरा हुन्थ्यो त यहाँनिर त हट। हो, त्यही भएर बचेर हिँड्नुपर्छ यार, आफूभन्दा त अरूको डर हुन्छ। नै मारेको अहिले त यार त्यो हाम्रो यो नगर बसले स्कुटीवाली दिदीलाई कसम पछाडिको पुरै चक्कामा भित्र पसिसकेको थियो कि, धन्नै धन्नै बचेको यार। आजकल एक्सिडेन्ट बढी हुन थाल्यो यार। अस्ति पनि उहाँ दिल्ली बजारमा भएको थियो, आज यहाँ है। त्यही भएर आफूले जति राम्रो चलाए पनि अरूबाट चाहिँ बच्नुपर्छ यार। टक्कै थोरैले त्यो अहिले त्यहाँनिर जाम जस्तो भएर मात्रै हो, नत्र अलि खुल्ला ठाउँ हुन्थ्यो भने सिधै खत्तम गराउँथ्यो त्यसले, 100% खत्तम गराउँथ्यो क्या। त्यही भएर गाइज साथीहरू, हाम्रो राइडर साथीहरू एकदम सेफ भएर चलाउनुपर्छ यार। हामी त झन् अझ पेसेन्जर राखेर हिँड्छौँ, एकदम एकदम केयरफुल भएर चलाउनु होला यार। म चाहिँ अब घरतिर जान लाग्यो, टाइम पनि 8 बज्न लाग्यो। भोलि फेरि नयाँ भिडियोको साथमा भेटौँला। जो जति नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गरिदिनु होला है त। ल अहिलेलाई चाहिँ यो भिडियो म यहीँ बन्द गर्छु, भोलि फेरि भेटौँला। ल गुड नाइट सबैलाई, शुभरात्रि है त।